आज हामीले आलु रोप्ने हो। यो दुईटा पाटामा त्यो बाख्राको मल हिजो अस्तितिर बोकेको यहाँ आलु लगाउने आज। यसरी लाइन लाइन लगाएर रोप्ने हो आलु चाहिँ। यसरी लाइन लगाएर रोप्दाको फाइदा के छ भने पछि खडेरी पर्दा आलु चाहिँ त्यति नबिगर्दो रहेछ। यो बुट्टाहरू पनि सबै हाम्रो घाँसको बुट्टा। अब आलु कसरी रोप्ने लाइन बनाएर म तपाईँलाई सिकाउँछु है त। सबभन्दा पहिला यसरी लाइन गर्ने, बारी खेतलाई यसरी लाइन बनाउने, यसरी खाल्टो खन्ने, यसरी यसरी लाइन खन्दै जाने, यसरी लाइन खन्ने, यसरी बाख्राको मल हाल्ने। यो लाइनमा जुन हामीले खनेर लाइन बनाइएको छ खाल्डो, त्यसमा यसरी मल हाल्ने। यसरी पुरै खाल्टोमा मल हालेर त्यसपछि के गर्नुपर्छ म देखाउँछु है त। अनि यसरी मल हालेपछि जुन यो मल हालेको ठाउँमा छ त्यसमा आलुको बिउ यसरी दुई दुईवटा राख्ने, यत्तिको ग्यापमा यसरी दुई दुईवटा राख्ने आलुको बाख्राको मलमाथि। दुईवटा रोप्नुको कारण के भने यो आलुको बिउ अलिक सानो सानो पनि छ र अर्को कुरो के फाइदा हुँदो रहेछ भने दुईवटा दुईवटा राखेपछि एउटा मरेपछि अर्कोले फल्दो रहेछ क्या, यो पनि फाइदा छ है फेरि। अनि यो बाख्राको मल हालेर आलु राखेपछि फेरि अलिक माथिबाट यसरी खनेर तलबाट र माथिबाट यसरी खनेर पुरिदिने, अनि यसरी ड्याम ड्याम बनाउने। यसरी माथिबाट खनेर पुर्ने, फेरि तलबाट पनि यसरी उक्रो तानेर उक्रो लगाइदिए जस्तो गर्ने है त साथी हो। आलु रोप्ने तरिका यही हो। अब पहिलाको बुढापाका त सबैले जान्नुभएको छ, आजकलको बजार बसेको कोही नयाँ युवाहरूलाई आलु लाउन जान्नु भएन भने यसरी भिडियो हेरेर पनि लाउनु है। कतै कतै घरको छेउछाउ सानो बारी छ भने यसरी आलु लगाउनु होला। बाख्राको मल हाल्नै पर्छ भन्ने छैन, बाख्राको मल नपाए गाई भैँसीको मल लगाउँदा पनि हुन्छ। अनि बजारतिर त कम्पोस्ट मलहरू बनाइन्छ, सडे गलेका झारपात खानेकुराहरूको पनि कम्पोस्ट मल बन्छ, त्यो कम्पोस्ट मल पनि एकदम राम्रो हुन्छ आलुको लागि, खेतबारीको लागि। सकेसम्म रासायनिक मल चाहिँ युज नगरौँ, किनकि माटोको उर्वरा शक्तिमा ह्रास ल्याउँछ है।
सबैजना सचेत हुनुपर्छ। सक्दो रासायनिक चिजहरू युज नगरेकै राम्रो। एक त माटोको उर्वरा शक्ति पनि ह्रास ल्याउँदै आउने र अर्को कुरो खाँदा पनि अलिकति हेल्थलाई असर पर्ने हुन्छ है। अब बेच्ने मान्छेले त लगाइहाल्नुहुन्छ, हालिहाल्नुहुन्छ रासायनिक मल, उनीहरूलाई त पैसाको मात्रै भ्यालु हुन्छ, पैसाको भ्यालु छ, तर अर्कैको हेल्थमाथि अलिकति केयर नगरिकन पैसा पाइन्छ बेचेर भन्दैमा अलिकति सचेत पनि हुनुपर्छ है हामी सबैजना। ल हस् त, धन्यवाद।